हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, शुभ बिहानी। सदा झैँ आज पनि म तपाईहरूको सामु शनिबारे बसाइमा एउटा छोटो असाध्यै राम्रो कथा लिएर आइसकेको छु। तपाईहरूले मैले भनेको कथालाई ध्यानपूर्वक सुनिदिनु होला। आज मैले भन्ने कथाको शीर्षक रहेको छ दुष्ट सर्प। एउटा रुखमा कागका जोडी बस्थे। त्यसै रुखमा एउटा सर्प पनि बस्थ्यो। सर्प कालो र डरलाग्दो थियो। ऊ साह्रै दुष्ट थियो। ऊ कागका फुल र बच्चा चोरेर खाइदिन्थ्यो। यसबाट कागिनी दुखी भएकी थिए। एक दिन उनीहरू स्याललाई भेट्न गए। स्याल साह्रै बाठो थियो। उसले उनीहरूलाई सर्पबाट मुक्ति पाउने उपाय सिकाइदियो र स्यालले सिकाएको उपाय गर्दा उनीहरूले सर्पबाट मुक्ति पाए। हे बुढा, दुष्ट सर्पले हाम्रा बच्चा कहिल्यै पनि हुर्कन दिएन। हाम्रो ज्यान पनि जोखिममा छ। बरु हामी यो ठाउँ छोडेर अन्त्य जाउँ। हेर बुढी, सङ्कट पर्यो भन्दैमा आफ्नो थलो छोडिहाल्नु हुँदैन, धैर्य गर्नुपर्छ। कति धैर्य गर्नु, यसले हाम्रा धेरै बच्चा खाइसक्यो। यस विषयमा स्याल दाइले केही सल्लाह दिन्छन् कि? एकपटक उनीसँग भेटेर कुरा गरौँ न त। हुन्छ, हिँड न त जाउँ। काग भाइ, के छ हालखबर? बेहाल छ दाइ, दुष्ट सर्पले हामीलाई साह्रै दुःख दियो। अब हामीले के गर्ने होला भनेर तपाईँसँग सल्लाह गर्न आएको। हेर, दुःख पर्यो भन्दैमा आत्तिनु हुँदैन। बलले जित्न नसक्नेलाई बुद्धिले ठेगान लगाउनुपर्छ। तिमीहरू अहिले राजदरबारभित्रको तलाउमा जाऊ। त्यहाँ यसबेला राजकुमारी स्नान गरिरहेकी छिन्। तलाउको किनारामा तिनका वस्त्र र आभूषणहरू हुन्छन्। तिमी राजकुमारीको मोतीको माला चुच्चाले टिपेर ल्याई सर्पको टोर्कोमा खसालिदेऊ। यसो गर्दा समस्याको समाधान कसरी हुन्छ त? एकपटक गरेर त हेर। स्यालको कुरा मानेर काग र कागिनी त्यहाँबाट उडेर राजकुमारको तलाउ छेउ पुगी। राजकुमारीको माला टिपेर फेरि उडे। राजकुमारीज्यू, हजुरको मोतीको माला कागले लग्यो, लौ न, गुहार गुहार, ऊ ऊ। सिपाहीहरू कागलाई लखेट्न थाले। कागले राजकुमारीको माला सर्प बसेको रुखको टोर्कोमा खसालिदियो। ओहो, यहाँ त सर्प पो रहेछ, माला कसरी झिक्ने होला? ल यो मालाले सर्प मार, ल यो भालाले सर्प मार अनि माला झिक। सिपाहीले सर्प मारेर राजकुमारीको माला झिक्यो। हेर बुढी, दुष्ट सर्प मर्यो। अब हामी ढुक्क साथ यहाँ बसेर आफ्ना बचेरा हुर्काउँ। यस्तो राम्रो सल्लाह दिने स्याल दाइको जय होस्। भाइ बहिनीहरू, यो कथा कस्तो लाग्यो? तपाईँहरूले सल्लाह प्रतिक्रिया मलाई दिन नभुल्नुहोला। तपाईँहरू सामुबाट म अहिले ओझेल पर्न चाहे।